भने तिम्रो उदाहरण दिने घाँटी काटिदिनेछु, बुझ्यौ?
जय आज्ञा महाराज।
कन्फ्युज नगर्नु धेरै, लगेर जाऊ।
जय आज्ञा महाराज। महाराजको जय होस्। जाऊ बाबु।
जय होस् म
महाराजको जय होस्।
ती जटासटा दाढी साडी उखेलिदिउला अनि थाहा पाउँछ।
जय आज्ञा महाराज।
ए दूतहरू,
हजुर महाराज।
के छ तिमीहरूको हालखबर?
ठिक छ महाराज।
आजभोलि तिमीहरूको टाउको पनि सुनको भएछ।
अरे महाराज, हजुरले त किनिदिनु भयो नि महाराज, आफै बिर्सिने हो।
हो, म बिर्सेरहेछु। मेरो बेल्ट देखाएको छौ तिमीहरूले? बेल्ट देखाएको छौ? बेल्ट
बेल्ट अब कहाँ देख्ने त हो, कहाँ देख्ने?
मैले लगाएको। हेर हेर हेर,
ओहो महाराज, महाराज गजबको यो बेल्ट छ त महाराज।
भन। अनि के छ तिमीहरूको?
महाराज यो हजुरको बेल्ट त वाचम्यान जस्तो छ त महाराज।
भन।
यो कहाँ वाचम्यान?
वाचम्यान? वाचम्यान?
वाचम्यान
वाचम्यान भनेको के हो तँलाई थाहा छ?
वाच भने घडी, म्यान भने मान्छे, घडी जस्तो मान्छे।
ठिकै छ, त्यो पनि सुहाउँछ। हे दूत, अनि के छ तिमीहरूको तातो चिसो बसाई,
हजुर भन्नुहोस्। तातोमा तातो छ, चिसोमा चिसो छ, दुइटै छ महाराज।
खानपिन
खानपिन त कुरा नगर महाराज, हिजोसम्म अलिकति ठिक ठिक थिएन, आजदेखि एकदम राम्रो छ।
किन के छ र त्यस्तो? रोटी भात के छ?
रोटी भात खाएका छन्, टन्न भएको छन्, बाल्टीमा घिउ खाएका छन्, अब ड्रममा
दुध खाएको छ।
यस्तो छ महाराज।
त्यस्तो छ। अनि शौच आदि आदि
महाराज एउटा के भने एउटा त अलिक समस्या छ के, पानीको समस्या।
भन के छ? पानीको समस्या छ।
हजुर
ठिकै छ, तिमीहरू टेन्सन नगर, ए चिन्ता नगर, म केही समयमा पानी पनि पुर्याइदिउँला।
हजुर। ओहो, त्यो त खुसीको कुरा हो महाराज।
अनि आज के के खाइयो, कति रोटी खाइयो?
आज त मैले महाराज झन्डै झन्डै 7वटा जति रोटी खाइयो महाराज।
ठिक छ। अनि एउटा मलाई सोध्न मन लाग्यो,
तपाईँले कति खायो महाराज?
मैले त त्यही त हो नि, हुन्छ होइन चारवटा।
कति? 10वटा? कति 12वटा? ए भन्नुहोस् महाराज,
ए दूतहरू, मलाई एउटा कुरा अत्यन्तै समस्या लागिरहेको छ।
के हो महाराज?
यो एकजना दूत कालो अनि त गोरो कसरी होस्?
ओ महाराज, म चाहिँ भयो दिनमा जन्मेको, अनि यो चाहिँ भयो राति जन्मेको, त्यही कारण कालो सेतो भयो।
भन। ए तँलाई अनि राति जन्मिनु पर्थ्यो त।
अब छोड्नुहोस् यस्तो कुरा महाराज।
यसको नाम ब्ल्याक एन्ड व्हाइट हो, बुझिस्? ए दूतहरू, पुत्रलाई पढ्न पठाएको पनि लगभग 6 महिना बितिसकेको छ।
हजुर भन्नुहोस्। बितिसक्यो।
पुत्रले के के सिक्यो दैत्य पाठशालामा उसले सिकेका कुराहरू सुन्नका निमित्त मेरा कानहरू अत्यन्तै छटपटिरहेका छन्। जाऊ गएर लिएर आऊ पुत्रलाई,
हुन्छ महाराज,
हुन्छ, महाराजको जय होस्।
छिटो जा।
हस् महाराज गयो।
महाराजको जय होस्, जय होस्,
भनिराख जय होस् भनेर।
जय होस्,
जय होस्।
भेरी भेरी भन।
महाराजको जय हो।
महाराजजी हात खुट्टा दबाइदिए।
हुन्छ। ठिक छ।
महाराज, यो तपाईँको जिउबाट के गनाएको हो?
भन।
कति दिन भयो नुहाएको थियो?
ए
कति दिन भयो?
महाराजलाई त्यस्तो भन्छस्?
अरे पानीको समस्या चाहिँ हामी पनि त्यही त हो नि।
ए तिमीहरू पनि त्यस्तै हो, म नि त्यस्तै हो।
हो महाराज, हो। ल महाराज, ल्या।
हे पुत्र प्रहलाद, आऊ मेरो काखमा बस। तिमीले दैत्य पाठशालामा के के सिक्यौ?
यसरी हिरण्यकश्यपुले सोद्धा पुत्र प्रहलाद भन्छन्, पिताजी मैले गुरुजीसँग यो शिक्षा सिकेँ, आफ्नो अहंकार अभिमान घमण्डलाई त्यागेर उस परम पुरुष नारायणको भक्ति गर्नुपर्छ। मैले मेरो गुरुदेवसँग यही शिक्षा सिकेँ।
जो मेरो हजारौं वर्षको शत्रु छ त्यो नारायण, तैँले त्यसकै नाम राख्नुपर्छ भनेर मलाई सिकाउँछस्? म पिता हो कि त पिता होस्? यदि कुनै पनि आफ्नो पिताको शत्रु हुन्छ भने त्यो पुत्रको पनि स्वयं शत्रु नै हुन्छ। जो मेरो हजारौं वर्षको शत्रु छ त्यो नारायण, त्यसकै नाम मेरो पुत्रले लिने?
तँलाई त मैले नितान्त दैत्य शिक्षा पढ्न पठाएको थिएँ, तैँले के सिकेर आउँदैछस्? जा त्यो गुरुलाई लिएर आइज,
भइहाल्छ महाराज, भइहाल्छ।
छिटो जा। मेरो शत्रुको नाम राख्ने।
महाराज गुरुभाइ,
गुरु, मैले तिमीलाई नितान्त दैत्य शिक्षा दिन भनेको थिएँ, तिमीले के सिकाएका छौ?
भनिबक्सोस् महाराज। होइन महाराज, मैले त्यो हजुरको सुपुत्रलाई दैत्य शिक्षा नै सिकाएको थिएँ, किन के भएर महाराज?
अनि यसले त्यति दुनियाँ नारायण भन्न यसले कहाँ कहाँबाट सिक्यो? आफै सिक्यो यसले?
खै थाहा भएन महाराज।
थाहा भएन।
हो महाराज।
तिम्रो जुगा सुगा दारी सारी उखेल्दिउ म।
नै महाराज।
अब तिमीलाई यो अन्तिमचोटि एउटा मौका दिँदैछु।
हस्
यतिखेर पनि यसले यदि दैत्य शिक्षा सिकेन भने म तिमीलाई राज्यबाट निकालिदिनेछु।
जो आज्ञा महाराज।
जाऊ, लगेर जाऊ।
महाराजको जय होस्, महाराजको जय होस्, जय महाराज, महाराजको जय होस्।
हे दूत, त आफै भन,
भन्नुहोस् महाराज। आफै भन्नु।
मेरो शत्रु हो भने मेरो पुत्रको पनि शत्रु हो कि होइन?
हो महाराज, हो।
मेरो शत्रु हो भने तिमीहरूको पनि शत्रु हो कि होइन?
शत्रु हो महाराज।
अनि भन्तेले मेरो शत्रुको नाम जप्न कहाँबाट सिक्यो?
त्यो त अचम्मको कुरा हो महाराज, कहाँबाट सिक्छ हौ?
छोड यो कुराहरू, ठिकै छ, तर जसको नाम जे भए पनि आखिरमा म त अमर छु नि, मलाई त कसले के नै गर्न सक्छ र?
हो हो, कसैले केही गर्नेवाला छैन।
हे दूतहरू,
भन्नुहोस्।
अनि तिमीहरू खुसी छौ नि?
धेरै खुसी छु महाराज।
मैले खुसी छौ नि मात्र सोधेँ, धेरै कि कम भनेर सोधेको छैन।
जति सोधे भने धेरै खुसी छु, तर के कारणले खुसी छु त्यो थाहा छैन महाराज।
मैले धेरै त्यस्तो छ, ठिकै छ।
हजुर।
तिमीहरूको।